अब हामीसँग विधा प्रवर्धकको रूपमा यहाँ पाल्नुभएको छ उतार विधाका परिकल्पनाकार, पूर्व सेनानी, हामी सबैका आदरणीय अभिभावक, 79 वर्षमा हिँड्दै हुनुहुन्छ, तापनि उहाँको जोस उत्साह हामी कसैको भन्दा कम छैन। म आदरणीय पूर्व सेनानी टंकबहादुर बजगाई खत्रीज्यूलाई संक्षिप्त मन्तव्य र आफ्नो रचनाको निम्ति हार्दिक अनुरोध गर्छु। टंकबहादुर बजगाई खत्रीज्यू।
यहाँ उपस्थित प्रमुख अतिथिज्यू, सभा अध्यक्षज्यू, सम्पूर्ण मान्यजनहरूमा म पूर्व सेनानी टंकबहादुर खत्रीको तर्फबाट नमस्कार। र यो शीत काव्य के हो भन्ने जस्तो हामीलाई पहिला लाग्थ्यो, अनौठो जस्तो लाग्थ्यो। यसको यहाँ चाहिँ पहिलो कल्पनाकार हाम्रो कृष्ण केसीज्यू हुनुहुन्छ। त्यो पढ्दाखेरि हामीलाई असिलो असिलो लाग्थ्यो। अहिले त धेरै नै राम्रो, धेरै नै उत्साहपूर्ण अहिले हामीले यो शीत काव्य लाग्न थाल्यो। अब यति भन्दै यो शीतको उन्नति र प्रगतिको कामना गर्दै म चाहिँ एउटा छोटो सवाई छन्दमा भोलि माघे सङ्क्रान्ति पनि छ, यो एउटा पूर्वजको खाना भन्ने कुरा एउटा कविता म वाचन गरेर सुनाउँछु। यो जमानामा यो लेखिएको छ, यो सवाई छन्दमा छ। पूर्वजले खाने कुरा थोरै खाने भए, नौलो चिज रोजी खाने रोगी हुँदै गए। पूर्वजले खाने कुरा थोरै खाने भए, नौलो चिज रोजी खाने रोगी हुँदै गए। दही मही ढिँडो रोटी सधैँ जसो खान्थे, सात कोस परसम्म भारी बोकी लान्थे। दही मही ढिँडो रोटी सधैँ जसो खान्थे, सात कोस परसम्म भारी बोकी लान्थे। दिनभरि काम गर्न खेतबारी जाने, भटमास मकै बोटी खाजा लगी खाने। दिनभरि काम गर्न खेतबारी जाने, भटमास मकै बोटी खाजा लगी खाने। सिन्की चाना मसेउरा जतनले राख्थे, बर्खामास तरकारी त्यही चिज खान्थे। सिन्की चाना मसेउरा जतनले राख्थे, बर्खामास तरकारी त्यही चिज खान्थे। गहतको रससित भात खाने गरे, पथरीको रोग लाग्ने हुन हेर, पथरीको रोग लाग्ने डर हुन्न भरे। गहतको रससित भात खाने गरे, पथरीको रोग लाग्ने डर हुन्न भरे। घिउ चाकु तरुलले तताउँछ जिउ, परिमाण मिलाएर खानु मह घिउ। घिउ चाकु तरुलले तताउँछ जिउ, परिमाण मिलाएर खानु मह घिउ। खटे पुवा सातु खित्रो खाने गर्नु बानी, शरीरमा ऊर्जा दिने त्यसै माछा खाने। खटे पुवा सातु खित्रो खाने गर्नु बानी, शरीरमा ऊर्जा दिने त्यसै माछा खाने। बुढापाकाहरू पनि त्यही कुरा भन्थे, 80 वर्ष पुग्दा पनि खेतबारी खन्थे। बुढापाकाहरू पनि त्यही कुरा भन्थे, 80 वर्ष पुग्दा पनि खेतबारी खन्थे। धन्यवाद।
कृतज्ञता व्यक्त गर्दछौँ आदरणीय पूर्व सेनानी टंकबहादुर बजगाई खत्रीज्यू। अब चाहिँ हामी एकैछिनमा सम्मानको कार्यक्रममा जोडिनेछौँ। त्योभन्दा अगाडि एउटा सुमधुर गीत सुन्नेछौँ र गीत प्रस्तुत गर्नको निम्ति सुमधुर स्वरकी धनी दीपा दियालीज्यूलाई अनुरोध गर्छु र ट्र्याक बजाइदिन अनुरोध गर्छु।
आफैमा व्यस्त हुनुको कारणले मैले लेख्न चाहिँ सकेको छैन। अब लेख्ने जमर्को गर्छु, कोसिस गर्छु। साथमा दामु दाई जस्तो हुनुहुन्छ, आदरणीय सम्मानित व्यक्ति हुनुहुन्छ, अनि त्यसै गरी हाम्रो रमा लम्साल पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो कृष्ण दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो पुष्कर दाई हुनुहुन्छ, हाम्रो सत्यनारायण दाई हुनुहुन्छ। सबैको नाम लिन त सक्दिनँ म। सबैलाई सम्मान गर्दै अब म धेरै त बोल्न चाहिनँ, सबैलाई समय दिनुपर्छ। छोटो मिठो कार्यक्रम भन्नुभएको छ। भाइ लाली गुराँस अजम्बरी ल, कुन्ती मोक्तान दिजूको आवाजमा रहेको लाली गुराँस होइन, फेरि सर्च गरेर तरिकाले निकालेको हुन्छ। तर गीत भनेको सबैलाई सम्मान गर्नुपर्छ, पुरानोलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने मेरो धारणा हो। त्यही भएर म चाहिँ कुन्ती मोक्तान दिजूको लाली गुराँस अजम्बरी चाँपा चमेली भन्ने गीत चाहिँ गाउन चाहन्छु। सबैजनालाई आग्रह गर्न चाहे, खुसी लाग्छ भने नाच्नु पनि होला, रमाइलो लाग्छ भने। विशेष गरी म दामु दाईलाई अनुरोध गर्न चाहेँ। दामु दाई बज्दैछ त उठिहाल्नुहुन्छ।
यहाँ नाच्न मिल्दैन अहिलेको सेटमा।
यहीँ यतिकै।
अघि रेडी गरेर
त्यसै गरी यो शीत यात्रामा अनि शीत काव्य भन्ने गीतबाट चाहिँ किताबबाट चाहिँ मैले पनि विमोचनमा एउटा पुरस्कार पनि पाएको थिएँ, उत्कृष्ट पुरस्कार। त्यसमा पनि एकदम आफूलाई के भन्ने, जिन्दगीमा पहिलोचोटि गायन क्षेत्रमा यत्रो हिँडेँ तर पहिलोचोटि पुरस्कार पाएको भनेको मैले शीत यात्रा शीत काव्यबाट हो। यसै गीतको विमोचन हुँदा त्यहीबाट चाहिँ मैले एउटा उत्कृष्ट पुरस्कार पाएको, त्यसमा चाहिँ आफूलाई आफूले गर्व गर्न चाहन्छु। विशेष गरी कृष्ण रेग्मी दाई र अनि हाम्रो दामु दाईलाई विशेष धन्यवाद अनि सम्मान गर्न पनि चाहन्छु मनैदेखि। त्यसै गरी एकछिन है भाइ, त्यसै गरी यही शीत यात्रा अनि शीत काव्यको पनि मेन नायिका भनेर दामु दाईसँग एउटा फिल्मको अवसर पनि पाएको छु। अनि त्यसैसँग मेरो स्वर रेकर्ड गर्ने अवसर पनि पाएको छु। विशेष गरी हाम्रो पुष्कर रेग्मी सर अनि साथमा हाम्रो दामु दाईलाई विशेष सम्मान अनि स्वागत गर्न चाहन्छु। ल भाइ ट्र्याक। डाली डालीमा डाली डालीमा लाली गुराँस जम्बरे चापा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा डाली डालीमा फुलिरहु लाग्छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा।
धन्यवाद। मैले धेरैवटा कार्यक्रममा जान्छु के म, अनि गइसकेपछि काहीँ काहीँ कस्तो लाग्छ भने आजको दिन कस्तो निरस जस्तो लाग्छ कि कार्यक्रम राम्रो हुन्छ, मन परिरहेको हुँदैन, त्यहाँ विविधता हुँदैन होइन। अनि एउटा साहित्यकारले उपन्यासमा लेख्नु भएको थियो कि त्यो दाँत चाहिँ खाल्टाखुल्टा परेको छोरी मान्छेलाई चित्रण गरेर के हुन्छ नि, भने उनका दाँत यति राम्रा पहरामा त्यो ओढारभित्र आफै निस्किएका ढुङ्गा जस्ता। मलाई कहिले काहीँ के त्यो पढ्दाखेरि एकदमै एकदमै याद आउँछ। हामी वास्तवमा अहिले कुनै कार्यक्रममा भन्दा पनि घर परिवारमा छौँ होइन, एउटै हामी कहाँ कहाँका मान्छेहरू छौँ, मनमुटु जोडेर आएको छौँ, एउटै घर परिवारमा छौँ, रमाइलो गरिरहेको छौँ। जस्तो दिपा बहिनीले कति मिठो गरी गाउनुभयो, गाउनु मात्रै होइन, शीतको त उहाँ अभिन्न अङ्ग पनि हो, किनभने शीत यात्राको यो महिलाले गाउने जति स्वर उहाँले दिनुभएको छ, भोजभक्त सरले दिनुभएको छ होइन। त्यहाँ हाम्रो सुनिता दिदी यहाँ हुनुहुन्छ पछाडि, सुनिता दिदीले आमाले बोल्ने डायलग दिनुभएको छ होइन। यसरी चाहिँ हामी सबै एउटा परिवारका जो सदस्यहरू हौँ, यही हामी बिचमा चाहिँ त्यो किसिमको आत्मीयता स्थापित भएको छ। दिपा दियालीलाई को सम्मानमा मैले भनिरहनु पर्दैन, एकचोटि त धेरै धन्यवाद छ। उहाँले 1020वटा शीत पहिले लेखिसक्नु भएको थियो र भाइ त्यो चाहिँ मैले अफिसमै छोडेँ भन्नुभयो, तर अहिले यहीँ बस्दा बस्दै शीत लेखिसक्नुभयो, मलाई भनिसक्नुभयो भाइ मैले लेखिसकेँ। ल हेर्नुहोस् त यो कस्तो शक्ति छ शीतमा होइन। भर्खरै उहाँले शीत प्रस्तुत गरिसक्नु भएको छ। आदरणीय शीत काव्य समाज नेपाल बागमती प्रदेशकी आदरणीय अध्यक्ष विमला ढकाल समीक्षाज्यूलाई शीत प्रस्तुत गर्नको निम्ति अनुरोध गर्छु। त्यसपछि हामी सम्मानको कार्यक्रममा जानेछौँ।
धन्यवाद दामोदर भाइ। यहाँ उपस्थित सम्पूर्णमा हृदयदेखि नै धन्यवाद। धन्यवाद पुष्कर सरलाई धेरै धेरै धन्यवाद। पुस्तक निकाल्छु म पनि भनेर जोस जाँगर लगाएर लेखेँ, पाण्डुलिपि तयारी पनि भयो। आउँछ आर्थिकै कुराहरू, त्यसैले थाहा छन् ती सबै। ल्याउँछु भन्ने सोच्दै थिएँ, बाहिरबाट आउनु पर्यो। सितै सुरु गरेँ मैले, सबैलाई सम्बोधन एक टाँसै गरेँ। शीत विधा लेख्छु साथी, काव्य विधा साह्रै जाति। शीत विधा लेख्छु साथी, काव्य विधा साह्रै जाति। खुसी मिल्छ शीतभित्र सुन मेरो सच्चा मित्र। खुसी मिल्छ शीतभित्र सुन मेरो सच्चा मित्र। दिन्छ यसले लेख्ने शक्ति, गर्नुपर्छ तर भक्ति। दिन्छ यसले लेख्ने शक्ति, गर्नुपर्छ तर भक्ति।
साना साना शब्द हुन्छ तर सबको मन छुन्छ। साना साना शब्द हुन्छ तर सबको मन छुन्छ। शुभ साँझ दिन रात सीताबाटै गरौँ बात। शुभ साँझ दिन रात सीताबाटै गरौँ बात। जन्म भयो पाल्पाभित्र कोर्दै नयाँ नयाँ चित्र। जन्म भयो पाल्पाभित्र कोर्दै नयाँ नयाँ चित्र। यो चाहिँ अर्को भाग हो। मेरी आमा खै त बाबा धेरै याद आयो आज। मेरी आमा खै त बाबा धेरै याद आयो आज। आमा बिना सुन्ने घर आँसु झर्यो बर बर। आमा बिना सुन्ने घर आँसु झर्यो बर बर। माया दिने कोही छैन मेरो आमा साथ छैन। माया दिने कोही होइन मेरो आमा साथ छैन। मेरो साथी सङ्गी पनि खुसी देख्छु आमा भनी। मेरो साथी सङ्गी पनि खुसी देख्छु आमा भनी। मेरो मात्रै आमा छैन खुसी कतै मिल्ने होइन। मेरो मात्रै आमा छैन खुसी कतै मिल्ने होइन। धन्यवाद। भर्खरै लेखेको हो। शीतमा धेरै भाका, धेरै लय शब्द निकाल्न सकिन्छ। यो हतार हतारमा लेखेको भएर कतै अधुरो कतै अपुरो भयो। यो महत्त्वपूर्ण समयको लागि आयोजक भाइ दामोदरलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त।